सो हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले क्लास 5 को इङ्ग्लिस सब्जेक्टको ट्री लिभ्स भन्ने पोएमको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र च्यानललाई सब्सक्राइब गरिदिनुस् र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गरिदिनुस्। ल भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला यो मेरो भाइ पढ्छन्, उहाँ 5 क्लासमा पढ्नुहुन्छ। सो पढ्नुहोस्।
Red, yellow, orange and brown, from the trees leaves fell down. It's the winter that had called them. They came down, leaving their stream. They fell on my head and on my hand. I wondered where they would all land. I looked at them. They were dancing with the wind. They were playing.
They were playing.
They fell down all the day long. Together they sang a beautiful song. They came to me and bade goodbye and flew again toward the sky and flew again towards the sky.
So अब साथीहरू हामी यसको आन्सर क्वेसनतिर लाग्छौँ। सो यहाँ ए नम्बरको आन्सरमा यहाँ मैले लेखिदिएको छु ए नम्बरको आन्सर। सो साथीहरू ए नम्बरमा भनेछ find the word from the poem that rhymes with the given words, add at least one more rhyme word yourself from each of them. So यसको मैले आन्सर यहाँ लेखिदिएको छु, यसको यही हो। सो यही तपाईहरुले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। यहाँ ब्राउनको डाउन र क्लाउन, यहाँ क्राउन यो लेख्न सक्नुहुन्छ। देमको स्टिम, यो जिम, हिम लेख्न सक्नुहुन्छ। ह्यान्डको ल्यान्ड, स्यान्ड, ब्यान्ड लेख्न सक्नुहुन्छ। लङको सङ, स्ट्रङ, डङ, गुड बाईको स्काई, हाइक, बाई लेख्न सक्नुहुन्छ। यही हो। सो अब हामी 2 नम्बरमा जान्छौँ, बी नम्बरमा। सो बी नम्बरमा आन्सर this questions भनेको छ, what are the color of the fallen leaves. So मैले यसको एन्सर तपाईँहरूलाई हेराउँछु। यही यहाँ यसको एन्सर हो, the color of the fallen leaves are red, yellow, orange and brown. यहाँ माथिकै लाइनमा नि भनिएछ कि यही हो। यहाँ येल्लो, यहाँ red, yellow, orange and brown from red, yellow, orange and brown from the trees leaf fall down. यहाँ माथि नै भनेछ, सरी साथीहरू, यहाँ माथि नै भनेछ। सो यसको एन्सर यही हुन्छ। र यहाँ ए नम्बरमा लेख्न सक्नुहुन्छ ए नम्बरको एन्सर। यहाँ यस्तै बी नम्बरमा पनि छ, why have the leaves fall down? The leaves have fallen down because of winter. यो लेख्न सक्नुहुन्छ। अब where did the leaves fall? The leaves fall on the speaker's hand and hand. यहाँ हेड एन्ड ह्यान्ड, हेड हो साथीहरू, हेड एन्ड ह्यान्ड। सो अब हामी डी नम्बरमा जान्छौँ। डी नम्बरको what did the leaves do after they fell के हो क्वेसन हेरौँ। फल डी नम्बरको fell on the ground. So यसको डी नम्बरको एन्सर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, लेख्नु होला। यही हो डी नम्बरको एन्सर। र अब यस्तै ई नम्बरको पनि लेख्नु होला, where did the leaves go again? The leaves fell again towards the sky. अब यो लेख्नु होला। अब हामी यहाँ सबै लेख्न सक्नुहुन्छ एन्सर। र अब हामी यो सी नम्बरमा जान्छौँ। सी नम्बरमा भनेछ in which season do tree leaves fall and why? Talk to your friends. So मैले यहाँ यसको सी नम्बरको एन्सर लेखिदिएको छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ, यहाँ लेख्नु होला। Tree leaves typically fall in the autumn season because during this time the days become shorter and temperatures begin to cool, causing trees to stop producing chlorophyll. यहाँ अब यति नै थियो एक्सर्साइज। भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला र आउनेवाला भिडियो कुन च्याप्टरको एक्सर्साइज चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। ल भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ। धन्यवाद। आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।